लगा लगा कालो मोसो लगा लगा। माकुने चोर गद्दार देश सोह्र कालो मोसो र जुत्ताको माला लगा लगा।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज झापा जाँदै 2 दिन कार्यकर्तासँग भेटघाट गर्ने। स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसले सर्वाधिक मत ल्याएर बन्यो पहिलो दल, नेकपा एमाले दोस्रो। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन मङ्सिर 4 गर्न निर्वाचन आयोगको निर्देशन। ओलीले नियुक्ति गरेको संवैधानिक आयोगका 52 पदाधिकारीको जागिर धरापमा। स्थानीय तह निर्वाचन 2079 मा काङ्ग्रेस पहिलो दल कसरी बन्यो यसबारे सम्पूर्ण जानकारी। समाजवादी केन्द्र आवश्यकता कि बाध्यता? व्यक्तिगत टकराव र अविश्वास नै कमजोर एमाले, समाजवादी बीचको एकता सम्भावना। 52 दलको शून्य लोकप्रियता, स्वतन्त्रले कटाए 1%। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो घोषणा। आगामी निर्वाचनपछि नेकपा एमालेको सरकार बन्ने दावी। देउबा मङ्सिरमा चुनाव गर्न बढ्दा प्रचण्ड र माधवकुमार नेपाल फागुनसम्म सार्ने पक्षमा उभिएपछि खैरा बैला। 6743 वडा अध्यक्ष निर्वाचित हुँदा 59 जना मात्र महिला। दाङ पुगेर जनार्दन शर्माले भने वर्षमान पुन र मेरो बीच कुनै विवाद छैन। बालेन शाहको तस्बिरबारे राष्ट्रपति भण्डारीले पहिलो पटक मुख खोलिन्। देउबा प्रधानमन्त्री बनेको एक वर्षपछि राष्ट्रपति भण्डारीले बोलिन् यस्तो, सरकारसँग यसरी पोखिन् आक्रोश। प्रचण्ड र देउबाको होस उड्यो। र देउबा र शेखर कोइराला बीच निकै ठुलो टकराव। माओवादीले भने अनुसार सिट बाँडफाँड कुनै हालतमा गर्दैनौँ, शेखर कोइरालाको भनाई। देउबा भने जति पनि लचक हुन तयार। उच्च अदालतको न्यायाधीशका लागि न्याय परिषदले खुलायो आवेदन। माओवादी अध्यक्ष प्रचण्ड जापान जाने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3 दिनका लागि आज गृह जिल्ला झापा जाने भएका छन्। 2 दिनसम्म झापा बस्ने अध्यक्ष ओलीले सँगै निर्वाचनको तयारी लगायतका विषयमा स्थानीय कार्यकर्तासँग छलफल र राय लिने कार्यक्रम तय भएको छ। सो क्रममा आज बिर्तामोडमा आयोजना हुने नेपाल उत्पीडित जातीय मुक्ति समाजको कार्यक्रममा सहभागी हुने अध्यक्ष ओलीले त्यसपछि पार्टीका जनवर्गीय सङ्गठनका पदाधिकारी नेतासँग अलग अलग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। 12 गते दमकमा ओलीले आफ्ना नेता तथा कार्यकर्तालाई भेटघाट गरिसकेपछि काठमाडौँ फर्किने कार्यक्रम तय गरिएको ओलीका सांसद प्रतिनिधि होमबहादुर थापाले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले काङ्ग्रेससँग बार्गेनिङ गर्न मात्रै वाम गठबन्धनको चर्चा चलाइएको बताएका छन्। सत्ता गठबन्धनका 5 दलमध्ये काङ्ग्रेस बाहेकका दलले वाम गठबन्धन गर्ने गृहकार्य गरिरहेको बेला कोइरालाको यस्तो धारणा आएको हो। नेपाल प्रेस युनियन पर्साले बुधबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता कोइरालाले भने, माओवादी, एकीकृत समाजवादी र जसपाले तालमेलका कुरा जसरी उठाइरहेका छन् यो बार्गेनिङ गर्नका लागि मात्रै हो। हामी नै सबै हौँ भन्ने उनीहरूलाई लागेको छ, तर बुझ्नु पर्ने कुरा के हो भने नेपाली काङ्ग्रेस लार्ज ठुलो पार्टी हो। सङ्घ र प्रदेशको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई कम क्षति हुने गरी कसरी तालमेलमा जाने भनेर विभिन्न राजनीतिक दलहरूसँग छलफल भइरहेको उनले बताएका छन्। प्रदेश र सङ्घको निर्वाचनमा होमिँदैछौँ, काङ्ग्रेसलाई कम क्षति हुने गरी कसरी जाने भनेर छलफल भइरहेको छ। तालमेल गर्ने क्रममा 5 वर्ष नेपाली काङ्ग्रेसको नेतृत्वमा स्थिर सरकार बन्ने ग्यारेन्टी हुनुपर्ने कोइरालाको दावी छ। तालमेलका लागि उनले 3 शर्त राखेका छन्। पहिलो, आर्थिक सामाजिक रूपान्तरणको बारेमा एउटै धारणा हुनुपर्ने, दोस्रो, वैदिक नीतिमा न्यूनतम समझदारी हुनुपर्ने र तेस्रो, 5 वर्ष नेपाली कांग्रेसको नेतृत्वमा स्थिर सरकार बन्नुपर्ने उनको शर्त रहेको छ। संघ र प्रदेशको निर्वाचनका लागि सत्ता गठबन्धनभित्र हुने सिट बाँडफाँडमा माओवादी केन्द्रले भने अनुसार जान नसकिने चेतावनी दिएका छन्। सिट बाँडफाँड कसरी हुन्छ त म भन्न सक्दिनँ, तर जसरी माओवादीले सिट बाँडौँ भनिरहेको छ त्यसरी हुँदैन। उनले भने 2074 सालको आधारमा सिट बाँडफाँड हुनै सक्दैन, त्यो हामीलाई मान्ने छैन। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दलहरूभित्र चुनावको मितिबारे मतभेद सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा मङ्सिरमै चुनाव गर्ने पक्षमा छन्, तर गठबन्धनका प्रचण्ड र माधव कुमार नेपाल केही महिना पछाडि धकेल्ने पक्षमा देखिएका छन्। चुनाव घोषणा गर्न देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर सल्लाह गरिसकेका छन्। काङ्ग्रेसभित्र पनि चुनाव मङ्सिरमै घोषणा गर्न देउवालाई सुझाव आएको छ। चुनावमा कसको स्थिति के हुन्छ भन्ने बारे रिपोर्टहरू पनि देउवासँग पुगिसकेको छ। सत्ता गठबन्धनकै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल चुनाव सार्ने पक्षमा छन्। उनीहरू फागुनको अन्तिमतिर चुनाव गर्ने पक्षमा उभिएका हुन्। विगतमा स्थानीय चुनाव पनि प्रतिनिधि सभा र प्रदेशसभा सहित एकैपटक फागुनमा गर्नुपर्नेमा माधव नेपालको जोड थियो। प्रचण्डले पनि यस्तै आशयले बोलेका छन्, तर देउबा पछाडि हटेका छैनन्। यसपटक पनि देउबा चुनाव पछाडि धकेल्नेतर्फ नलाग्ने बुझिएको छ। दर्शक महानुभाव, त्यसगरी संसदबाट पास गरिएको नागरिकता विधेयकको विरुद्धमा राप्रपा नेपाल सम्बन्ध राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन नेपालले काठमाडौँमा राखे जुलुस प्रदर्शन गरेको छ। मुलुकको राष्ट्रियता, सम्प्रभुता, अखण्डता र स्वाभिमानमाथि गम्भीर आँच पुर्याएको भन्दै राप्रपा नेपाल सम्बन्ध विद्यार्थी संगठनले विरोध जनाएका हुन्। हिजो साँझ नागरिकता विधेयकको बुँदाहरू विवादास्पद, अनुचित र राष्ट्र हित विपरीत भएको विरोधमा विद्यार्थी संगठनका नेता कार्यकर्ताले राखे जुलुस प्रदर्शन गरेका हुन्। नागरिकता संवेदनशील विषय भएको, मुलुकको स्वाभिमान, स्वतन्त्र र अस्तित्वसँग गाँसिएको विषय भएको भन्दै विद्यार्थी संगठनले सदनबाट पास गरिएको नागरिकता विधेयकको विरोध गरेको संगठनका अध्यक्ष चेतराज सिंहले जानकारी दिएका छन्। विवाह गर्न साथ कुनै पनि विदेशीले तत्काल नागरिकता पाउने नीति संसारमा कहीँ नभएको भन्दै विद्यार्थी नेताहरूले आक्रोश व्यक्त गरेका छन्। सबै नेपालीले नागरिकता सरल र सहज रूपमा पाउने कुरामा विपत्ति नभएको, तर विदेशीलाई नाङ्लोमा राखेर नागरिकता बाँड्ने विषय अस्वीकार भएको नेताहरू बताउँछन्। सत्ता र स्वार्थपूर्तिको लागि राष्ट्रघाती निर्णय गर्नेहरूलाई जनताले दण्ड दिनुपर्ने उनको धारणा छ। विवाह गरेर आएकाहरूलाई समय सीमा नतोकी धमाधम नागरिकता बाँड्न नहुने प्रदर्शनकारीको माग रहेको संगठनका सदस्य सचिव त्रिविक्रम सिंहले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा निर्वाचनसम्म नै वर्तमान सत्ता गठबन्धन कायम रहने बताएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रतिगमन रोक्न, संविधान र संघीयता जोगाउन पाँच दलीय गठबन्धन बनाएर चुनावमा जानु परेको बताएका हुन्। अध्यक्ष नेपालले निर्वाचनमा दलबीच सिटको बाँडफाँड भने सम्मानजनक हुनुपर्नेमा जोड दिएका छन्। उनले भने अहिलेको गठबन्धन टुट्नेवाला छैन, आउने चुनावसम्म कायमै रहन्छ, तर निर्वाचनमा जम्मै सिट जति आफू लिउँला बाँकी मात्र दिउँला भनेर कुनै पनि विशेषले सोच्दछ भने हामी टुलो टुलो हेरेर बस्नेवाला छैनौँ। हाम्रो शक्तिमा भरोसा गरेर अगाडि बढ्नेछौँ। कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउँदै राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय, समानता र जनजीवनको झण्डालाई बुलन्द पार्न पुष्पलालका अनुयायीले उहाँबाट प्रेरणा प्राप्त गर्दै अगाडि बढ्न सक्नुमा उनको जोड रहेको उनले बताएका छन्। पुष्पलालले अवलम्बन गरेको बाटोमा कहिले पनि खोट नभएको बताउँदै अध्यक्ष नेपालले उनकै विचारबाट निर्देशित कम्युनिस्ट पार्टीले जनतामा प्रभाव जमाउन, जनताको विश्वास जित्न सफल भएको र कम्युनिस्ट जनमत नेपालमा बलियो बनेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गर्ने अन्तिम समयमा सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क नल्याए ग्रेड सिटमा नन ग्रेडेड उल्लेख हुने व्यवस्था हटाएको छ। कोभिडका कारण विद्यार्थीले कक्षा 9 र 10 मा राम्रो पठन पाठन गर्न नपाएको, पाठ्यक्रम पनि पुरा नभएको भन्दै बोर्डलाई लेटर ग्रेडिङ निर्देशिका 2078 लागू नगर्न दबाब पारेको थियो। विशेष गरी निजी विद्यालय सञ्चालकको शिक्षा मन्त्री देवेन्द्र पौडेललाई समेत भेटेर दबाब दिएका थिए। नतिजा तयारीको क्रममा नतिजा अत्यन्तै खस्कने देखिएपछि अन्तिम समयमा नन ग्रेडेड सम्बन्धित व्यवस्था हटाइएको स्रोतले बताएको छ। नयाँ लेटर ग्रेडेड निर्देशिका 2076 सालमा स्वीकृति पाठ्यक्रम अनुसार लागू हुने भनिएको हो। बोर्डका एक सदस्यले भने यसपालि विद्यार्थीले पुरानै पाठ्यक्रमका आधारमा अध्ययन गरिरहेका छन्, त्यसैले लेटर ग्रेडेड पद्धति 2072 आधारमा नतिजा प्रकाशन गर्न सकिने निर्णय भइसकेको छ। 2072 अनुसार नतिजा प्रकाशित गर्दा 30 देखि 40 अङ्क, 20 देखि 30 र 20 भन्दा कम अङ्क ल्याउने विद्यार्थीको पनि ग्रेडेड हुनेछ।
कक्षा 10मा शैक्षिक सत्र 2080 देखि मात्रै नयाँ पाठ्यक्रम लागू हुँदैछ भने यस एउटै पाठ्यक्रमका आधारमा अध्ययन गरेका विद्यार्थीको दुई थरी मूल्याङ्कन हुने हुँदा यसपालि पुरानै पद्धतिमा नतिजा सार्वजनिक हुने उनले जनाएका छन्। यो वर्ष बोर्डले नयाँ लेटर ग्रेडेड पद्धति अनुसार एसी लगायत कक्षा 1 देखि 12 सम्मको नतिजा सार्वजनिक गरेको थियो। लेटर ग्रेडेड निर्देशिका 2078 अनुसार कुनै पनि विषयको परीक्षामा न्यूनतम 35% अङ्क प्राप्त नगरे माथिल्लो कक्षामा अध्ययन गर्न पाइएको छैनन्। जुन कुनै विषयको सैद्धान्तिकतर्फ कम्तीमा 35% र प्रयोगात्मक 40% अङ्क प्राप्त गरी मात्र माथिल्लो कक्षामा भर्ना हुन पाइने व्यवस्था गरेको छ।